सातौँ भिमदल राई स्मृति हतुवागढी गोल्डकप २०८१ पुरुष फुटबल प्रतियोगिताको उपाधि थलथले फुटबल क्लब धनकुटाले चुम्न सफल भएको छ। भोजपुरको हतुवागढी गाउँपालिका ४ स्थित सुनाहाङ खेल मैदानमा सम्पन्न प्रतियोगिताको विजेता थलथले फुटबल क्लबले नगद १,७७,१२२ रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। त्यस्तै घोडेटार फुटबल क्लब उपविजेता बन्दै नगद १,११,२३० रुपैयाँमा चित्त बुझाएको छ। सेमिफाइनल खेलमा मिरमिरे स्पोर्ट्स क्लब भोजपुरलाई हराउँदै थलथले र साँगुरीगढी धनकुटालाई हराउँदै घोडेटार फुटबल क्लब फाइनल प्रवेश गरेको थियो। शनिबार भएको फाइनल खेलमा ०का विरुद्ध १ गोल अन्तरले घोडेटार फुटबल क्लबलाई पराजित गर्दै थलथले फुटबल क्लब उपाधि विजेता बनेको हो। भिमदल राई स्मृति प्रतिष्ठानद्वारा आयोजित सो प्रतियोगितामा १० टोलीको सहभागिता रहेको आयोजकले जनाएको छ। प्रत्येक २ वर्षको अन्तरमा हुने सो गोल्ड कप हतुवागढी क्षेत्रकै ठूलो पुरस्कार राशिको प्रतियोगिता हो। हतुवागढी गाउँपालिकाका अध्यक्ष प्रेमकुमार राईको प्रमुख आतिथ्यतामा उद्घाटन भएको प्रतियोगिताको समापन भूतपूर्व माननीय धनहर्क राईको प्रमुख आतिथ्यतामा भएको हो।